मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूले उठाउनु भएको सम्भाषणमै म टिका टिप्पणी गर्न चाहन्छु र उहाँले जुन सम्पूर्ण क्रान्ति दिवसको अवसरमा एउटा दुःखलाग्दो टिप्पणी गर्नुभयो, उहाँको विवेकताले पुगेर हो या त विवेकताले नपुगेर यो गर्नुभयो, यस्तो टिप्पणी उहाँबाट आशा गरेका थिएनौँ। 25 वर्ष मुख्यमन्त्री हुने व्यक्तिले र त्यही समुदायभित्र पर्ने व्यक्तिले अब नेपाली समुदायलाई साह्रो छ है, अब नेपाली समुदायलाई आउने पपुलेसन सेन्ससमा चाहिँ कसरी डिफाइन हुन्छ, किनभने नेपाली भनेको त अर्कै देशको भन्ने जस्तो अङ्कित गर्नुभएको छ। यसलाई हामी खण्डन गर्छौँ, भत्सना गर्छौँ र सिक्किममा बसोबास गर्ने हामी इन्डिजिनियस एथनिक कम्युनिटीमा भोटे, लाप्चे, नेपाली साथै पुरानो व्यापारी पर्छौँ भनी नेपाली सिक्किमे नेपालीहरू सेन्ससमा कसरी डिफाइन गर्ने भन्ने जुन उहाँको तर्क छ, यो गलत उहाँले तर्क दिनुभएको छ। किन भन्दाखेरि उहाँलाई ज्ञात भएकै कुरा हो, भारतभरि बस्ने नेपालीहरूको निम्ति शिर खडा हुँदै नेपाली भाषा 8th schedule of Indian Constitution August 20, 1992मा भएको थियो। त्यसरी नै सिक्किमको अफिसियल ल्याङ्ग्वेज एक्ट 1977मा नेपाली ल्याङ्ग्वेजलाई अफिसियल ल्याङ्ग्वेज अफ स्टेट भनेर भनिसकेको थियो भने त्यसरी नै 2011 अनि 2001को सेन्ससमा Registrar General and Census Commissioner of India अनि स्टेटको त्यतिखेर नोडल एजेन्सी चाहिँ डेस्मी थियो। अनि DESMI Directorate of Economic Statistics and Monitoring and Evaluation of Sikkim, DESMI चाहिँ नोडल एजेन्सी थियो। त्यतिखेर यो दुइटै सेन्ससमा नेपालीको पपुलेसन, सिक्किमे नेपालीको पपुलेसन डिफाइन गरिएको छ भने नेपाली कसरी अब आउँदो सेन्ससमा पस्छ भन्ने तर्क अनि व्याख्या उहाँको गलत हो। त्यसरी नै त्यस सेन्ससमा भारतभरि स्टेट वाइज भारतीय नेपालीहरू कहाँ कहाँ छन् भन्ने पनि सेन्ससमा डिफाइन गरेको छ 2001 अनि 2011 दुइटै सेन्ससमा। भनेपछि यसलाई गलत प्रकारले जुन पवन कुमार चामलिङले व्याख्या गर्नुभएको छ, यसले सम्पूर्ण सिक्किमे नेपालीहरूलाई आहत पुर्याउने काम उहाँले गर्नुभएको छ। अनि अर्को कुरा एकदमै महत्त्वपूर्ण, एउटा जाति वर्ग खस समुदायमा उहाँले जहिले पनि तुच्छ नजरले हेर्नुहुन्छ। यो सबैको निम्ति सबैले सुनेकै कुरा हो, जगजाहिर छ। र त्यतिखेर उहाँ त्यो सम्भाषणमा उहाँले भन्नुभएको छ कि अब यो खस, किनभने छेत्री बाहुन भनेर सेन्सस हुन्थ्यो, अब खस भनेर चाहिँ कसरी सेन्सस हुन्छ, यो साह्रो छ यो पनि भन्ने कुरा उहाँले गर्नुभएको छ। यसमा उहाँलाई आत्तिनु पर्दैन, किन भन्दाखेरि यसमा खस समुदाय उहाँले खसको डेफिनेसन कहिले पनि उहाँको सरकारमा हामीले धेरैपल्ट उहाँलाई हाम्रो समुदायले उजुरी लाउँदाखेरि पनि उहाँले गर्नु भएन भने एसकेएम सरकार आएर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले यो नोटिफिकेसन नम्बर 74 SWD ADM 2021मा यो खसको डेफिनेसन दिएको छ। र त्यसरी नै उन्नयन सर्वेक्षण 2022मा पनि छेत्री एन्ड बाहुन अन्डर खस क्याटेगोरी भनेर त्यहाँनिर मेन्सन गरिएको छ भने अघि मैले भनेको जस्तै अब आउने सेन्ससमा जुन चाहिँ Registrar General and Census Commissioner of इन्डियाले सिक्किमको डेस्मीलाई नोडल एजेन्सी बनाउँछ र त्यो बनाउँदाखेरि कुनै यसमा तार्किक कुरा नै छैन कि खस चाहिँ पर्दैन भनेर कुराहरू खसकै नाममा सेन्सस हुन्छ। किनभने डेस्मीले जब रिपोर्टहरू पेस गर्दाखेरि खस छेत्री बाहुनलाई खस भनेर डिफाइन गरेको छ भनेर त्यहाँनिर क्लियर रूपमा उहाँहरूले राख्नुहुनेछ। र जुन यो उहाँले यो नचाहिँदो कुरा गर्नुभएको छ, यसको हामी एसकेएम पार्टी तीव्र रूपमा आलोचना अनि खण्डन गर्न चाहन्छौँ। अनि अर्को उहाँले एकदमै दुःखलाग्दो कुरा गर्नुभएको छ र त्यसरी नै उहाँको चेला एउटै सिक्काको दुईटा पाटो भनेर हामी भन्छौँ, उहाँले पनि यो कुरामा निकै आवाज चर्को उठाउनु भएको थियो। श्रीमान गणेश राईज्यू अनि श्री पवन कुमार चामलिङज्यूले उहाँले एउटै स्वरमा बोल्नुभयो। के भन्दाखेरि यो सिक्किममा खस दिवस चाहिँ किन बिदा दिएको भनेर चाहिँ उहाँहरूले चाहिँ प्रश्न उठाउनु भयो र अब खस छेत्री बाहुनले चाहिँ दसैँ चाहिँ नमान्दा भयो, दसैँ नमान भनेर चाहिँ वर्तमान सरकारले भनेको भनेर चाहिँ जुन प्रकारले अङ्कित गराउनु भयो, यसले चाहिँ सम्पूर्ण सिक्किमेली खस जातिलाई उहाँहरूले अवहेलना गर्नुभएको छ। उहाँहरूले हाम्रो खस समुदायको जाति सम्पूर्णलाई सम्पूर्णको मान सम्मानमा ठेस पुर्याउनु भएको छ भनेर म भन्न चाहन्छु। उहाँहरूलाई म यहाँबाट पाठ गराउन चाहन्छु कि खस दिवस जुन सरकारी बिदा घोषणा गरेको छ, यो चाहिँ खस समुदायको पहिचान र योगदानको सम्मान गर्ने दिन हो। सरकारी रूपमा सार्वजनिक बिदा घोषणा गरिएको छ र विभिन्न संस्था यो संस्थागत कार्यक्रम भएकोले गर्दा पारम्परिक पोसाक प्रदर्शनी, भाषा सम्मान कार्यक्रम आदि गरिन्छ भनेर चाहिँ यो यहाँबाट म भन्न चाहन्छु। त्यसरी नै दसैँ चाहिँ यो एउटा धार्मिक चाड हो, यो सार्वजनिक चाड हो। यो सम्पूर्ण केवल खस समुदायको मात्र चाड नभएर यो सम्पूर्ण सिक्किमेली समाजको चाड हो र यसलाई हामीले मनाउन गर्छौँ। यो धार्मिक आस्था बोकेको चाड हो र यसलाई चाहिँ जुन प्रकारले गलत व्याख्या यी दुवै नेताहरूले गर्नुभएको छ, यसले पनि खस समुदायलाई आहत पुगेको छ। त्यसरी नै यसबाट पनि प्रष्ट हुन्छ कि उहाँहरूको नजर खस समुदायप्रति ठिक छैन भनेर। किन भन्दाखेरि यो त सबैको अगाडि सर्वस्व छ कि 25 वर्षमा खस समुदायलाई जुन प्रकारले थिचोमिचोमा राखियो, जुन प्रकारले खस समुदायमाथि विभिन्न राजनैतिक दबावहरू गरियो, त्यसको साथसाथमा विभिन्न सरकारी कर्मचारीहरूलाई भिजिलेन्स लाउनेमा नि सबैभन्दा बढी खस समुदायका तपाईँको कर्मचारीहरूलाई लगाइएको कुराहरू जगजाहिर छ र अहिले पनि उहाँहरू त्यही जातिपातीको राजनीतिमा हुनुहुन्छ भनेर यो कुराहरूबाट प्रष्ट भएको छ। र खस जातिलाई अलरेडी विभिन्न राज्यहरूले पनि तपाईँको उहाँहरूले आफ्नो तपाईँको विभिन्न कागजपत्रहरूमा ग्याजेटमा खस भनेर मेन्सन गरिएको छ भने यसलाई खस जातिलाई यसरी अवहेलना गर्नु चाहिँ गलत हो भनेर म यहाँबाट भन्नु चाहन्छु। र अब अर्को विषयवस्तुमा जानु चाहन्छु र विशेष गरेर पवन चामलिङ साहबले त्यस दिन 30,000 करोड लोन लिएको छ भनेर अनि डेफिसिएट बजेट पेस गरेको छ, डेफिसिएट रेभिन्यूमा चल्दैछ सरकार भनेर जुन आरोप लाउनु भएको छ, त्यसलाई कडा शब्दमा म खण्डन गर्न चाहन्छु। उहाँ 25 वर्षसम्म फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो। उहाँले सिक्किमको फाइनेन्सियल स्ट्याटसलाई अध्ययन गरेको हुनुपर्छ र सिक्किमको फाइनेन्सको बारेमा बोल्दाखेरि उहाँले प्रपर डेटा अनि प्रपर एनालिसिसको साथमा बोल्नुपर्छ भनेर म यहाँबाट उहाँलाई सुझाव दिन चाहन्छु। हुन त अब उमेरको साथसाथमा उहाँको माइन्डले नै काम गर्नु छोडे जस्तो छ, किनभने उहाँको वक्तव्यले त्यो प्रकारले झल्किन्छ। अब यहाँनिर हामीलाई अर्को पार्टीले पनि यो धेरै लोन लियो के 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 भन्ने आरोपहरू लाउन चाहन्छ, त्यसलाई म सानो छोटकरीमा स्पष्टीकरण दिन चाहन्छु। तपाईँको कुनै पनि स्टेटले डेप्ट अर्थात् लोन लिँदाखेरि चाहिँ Fiscal Responsibility and Budget Management Act आफ्नो स्टेटको हुन्छ। त्यसरी नै सिक्किमको नि the Sikkim Fiscal Responsibility and Budget Management Act 2010 छ, जसलाई सर्ट फर्ममा FRBM Act 2010 भनिन्छ। अनि यो 2021मा संशोधन भएको थियो र यो संशोधन हुनु पनि त्यसै सजिलो छैन। यो संशोधन हुनुको निम्ति तपाईँको फाइनेन्स कमिसनले मन्जुरी दिएको हुनुपर्छ। अनि फाइनेन्स कमिसनले मन्जुरी दिएको कारणले गर्दा 2021मा यो संशोधन भएको थियो र जुन चाहिँ फिस्कल डेफिसिटको टार्गेट चाहिँ यो तपाईँको एफआरबिएमले जुन टार्गेट दिन्छ त्यो टार्गेट अनुरूप नै लिनुपर्छ र एफआरबिएमलाई चाहिँ कसले डाइरेक्सन दिन्छ भन्दाखेरि चाहिँ तपाईँको फाइनेन्स कमिसनले दिन्छ। र यसको टार्गेट कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको 2019-20मा यो 3% of gross state domestic product GSDP को 4% 3% लिनु सक्थ्यो भने 2020-21मा जुन कोभिडको कारणले गर्दाखेरि फाइनेन्सियल बर्डन भएको थियो सम्पूर्ण स्टेटहरूमा, त्यतिखेर यो फाइनेन्स कमिसनले अर्थात् एफआरबिएमले यसको यो टार्गेटलाई बढाएर तपाईँको 5% बनायो। त्यसरी नै अहिले 2021-22मा 4% छ अनि 2023-24मा 3%मा फेरि ल्याइएको छ। र जति पनि यो डेप्ट लिइन्छ, बरोइङ लिइन्छ, यो चाहिँ अथोराइज मात्रै लिइन्छ, अनअथोराइज स्टेटले लिनु पाउँदैन। अनि यो लिनुको निम्ति पनि तपाईँको within the ceiling of act of constitution 293 para 3 अनुसार लिनु पर्छ र त्यसलाई फेरि अझै आरबिआईले भेटिङ गरेर मात्रै जति पनि लोन लिइन्छ, आरबिआई विदाउट आरबिआईको भेटिङ, आरबिआईको अक्सन बिना लिनु पाउँदैन। अनि यो जति लोन लिएको छ, यो लोन एफआरबिएम आरबिआईको गाइडलाइन्स अनुसारले लिएको अनि फाइनेन्स एक्टको अनुसारले लिएको भनेर म यहाँबाट भन्नु चाहन्छु। र अनैतिक र त्यस्तो कुनै पनि लोन हामीले लिनै सक्दैनौँ भने कसरी लिएको, लिनै सक्दैनौँ भने त्यो लोन बेसी लियो भनेर तर्क गर्नु चाहिँ गलत हो भनेर म भन्नु चाहन्छु। र अब एउटा कुरा म यहाँ भन्नु चाहन्छु, तपाईँको यो लोनहरू यसमा अहिलेको प्रेजेन्ट हाम्रो लोनहरू अहिले लोन चाहिँ कति पुगेको छ नि 12,865 करोड पुगेको छ। त्यसमा 4,449 चाहिँ इन्ट्रेस्ट फ्री लोन छ र यो इन्ट्रेस्ट फ्री लोन चाहिँ special assistance to state for capital investment SASCI को अन्दरमा लिएको छ। यो चाहिँ लन्च भएको थियो गभर्मेन्ट अफ इन्डियाले 2021मा। र यसलाई चाहिँ कसरी भनेको छ नि, यो इन्ट्रेस्ट फ्री लोन चाहिँ जब निर्मला सीतारामन म्याडमले फाइनेन्स मिनिस्टरले बजेट स्पिच पेस गर्नुहुँदै थियो त्यतिखेर चाहिँ यो जुन चाहिँ special assistance to state for capital investment loan छ जुन चाहिँ, यो चाहिँ it will be eventually become a grants भनेर भनेको छ। किनभने आफ्टर 50 इयर्स भनेको धेरै लामो समय इन्ट्रेस्ट फ्री लोन हो र यो interest free loan with the यो क्याप अफ यो जुन चाहिँ मैले भने एफआरबिएम अनि तपाईँको फाइनेन्स कमिसन एक्ट अनुसारले अनि तपाईँको फिस्कल डेफिसियटको जुन टार्गेट छ त्यो अनुसारले लिएको हो भनेर म भन्न चाहन्छु। त्यसको साथसाथमा लोन कसरी उनीहरूले डिफाइन गर्छ गभर्मेन्ट अफ इन्डियाले भन्दाखेरि चाहिँ हाम्रो जिएसडिपी पनि त बढ्यो अनि डेप्ट रेसियो पनि बढ्यो, त्यसरी नै इन्फ्लेसन पनि बढ्यो। जब इन्फ्लेसन बढ्छ त्यतिखेर लोन ज्यादा लिने क्यापेसिटी हुन्छ। यो कुराहरू नि याद गर्नुपर्छ। किन भन्दाखेरि जब भण्डारी साहबको गभर्मेन्ट छोडेको थियो त्यतिखेर खालि सिक्किमको डेप्ट चाहिँ 95 क्रोर्स थियो। त्यसरी नै चामलिङ साहबले गभर्मेन्ट छोड्दाखेरि यो डेप्ट चाहिँ 5,451 क्रोर्स पुगेको थियो। यो कुरा पनि म यहाँबाट जगजाहिर गर्न चाहन्छु र स्पेसल एउटा मेन्सन गर्न चाहन्छु, हाम्रो सरकार आएर चाहिँ गभर्मेन्ट ग्यारेन्टी एक रुपियाँ पनि लिएको छैन, गभर्मेन्ट ग्यारेन्टी डेप्ट। तर चामलिङ सरकारमा चाहिँ तपाईँको गभर्मेन्ट ग्यारेन्टी बसेर जुन लोन लिएको थियो त्यो 4,321 क्रोर्स लिएको थियो। त्यो अहिले हामीले तिरेर चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ यो चाहिँ 1,240 क्रोर्समा पुऱ्याएको छौँ र यो हामी फ्युचरमा गएर यो मिना गर्नेछौँ। हामी त्यो स्टेजमा पुगेको छौँ। त्यसरी नै अर्को उहाँले यो रेभिन्यू डेफिसिटको कुरा उठाउनु भएको छ। हाम्रो गभर्मेन्ट आएर 2021मा रेभेन्यू डेफिसिट भएको थियो, किन भन्दाखेरि त्यतिखेर कोभिडले गर्दा केवल सिक्किम मात्र होइन सम्पूर्ण स्टेटहरू रेभेन्यू डेफिसिट भएको थियो भने त्यतिखेर 749 क्रोर्स रेभेन्यू डेफिसिट भएको थियो भने तपाईँको 2022मा सरप्लस रेभेन्यू भएको छ 411 क्रोर्स। त्यसरी नै तपाईँको 23मा 473 क्रोर्स, त्यहाँदेखि तपाईँको 2024-25मा अहिले 380 क्रोर्स तपाईँको सरप्लस भएको छ। यो कुरा पनि म उहाँहरूलाई जानकारी दिन चाहन्छु र यो डाटाहरू तपाईँहरूले फाइनेन्स डिपार्टमेन्टबाट लिनु सक्नुहुन्छ, उहाँहरूले एक्सेस गर्नु सक्नुहुन्छ र डाटाको अनुसारले उहाँहरू बोल्ने भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। त्यसरी नै उहाँले भन्नुभयो मैले बनाएको सबै यो सिक्किम गरिब आवास योजना चाहिँ मैले पैसा राखेको र अहिले एसकेएम गभर्मेन्टले चाहिँ यो भट्टाभट दिँदैछ भनेर भन्नुभयो। यो एकदम गलत कुरा हो र यो उहाँले झुटो कुरा राख्नु भएको छ। यसमा पनि म कडा शब्दमा टिप्पणी गर्न चाहन्छु, किनभने सिक्किम गरिब आवास योजना यो हाम्रो सरकारको फ्ल्यागसिप प्रोग्राम हो र यो योजना 2020-21 को फाइनेन्सियल इयरमा पैसा राखेर कोभिडको टाइम थियो त्यहाँदेखि सुरु भएको योजना हो। म यो मिडियाको माध्यमबाट सम्पूर्ण जनतालाई जानकारी दिन चाहन्छु। तर जुन उहाँले सुरु गर्नुभएको chief minister rural housing scheme, जसको गुणस्तर एकदमै कम्ती थियो, जो एकदमै बनाएर घरहरू एक सालमा भत्केको कुराहरू सबैको अगाडि यथावत छ। त्यो सिएमआरएसमा बनाउनुको निम्ति चाहिँ 36 क्रोर्स चाहिँ हुडको लोन थ्रु हाउसिङ डेभलपमेन्ट बोर्डबाट लिएको थियो। त्यो चाहिँ अहिले हामीले तिरिरहेका छौँ र 361 क्रोर्स रहेछ, 36 होइन 361 क्रोर्स अहिले हामीले तिरेर चाहिँ त्यो चाहिँ 258 क्रोर्समा पुऱ्याएको छ। त्यो लोन हामीले हाम्रो सरकारले तिरिरहेको छ। त्यसरी नै सेक्रेटरिएट जुन बनाएको छ त्यसमा खालि 20% मात्रै उहाँले बिल भुक्तान गर्नुभएको थियो, हाम्रो सरकार आएर 80% बिल भुक्तान भएको थियो। त्यसरी नै सोकेथाङ हस्पिटलको बिल पनि उहाँले केवल 20 to 22% मात्रै दिनुभएको थियो, अरू बिलहरू पेन्डिङ बिलहरू हाम्रो सरकार आएर गरेको। भालेढुङ्गा तपाईँको रोपवे प्रोजेक्टको नि बिल खालि 10% मात्रै दिएको थियो, 90% बिल हामीले दिएको। यो कुराहरू म उहाँलाई भन्नु चाहन्छु र गलत व्याख्या गरेर जनतालाई दिग्भ्रमित नगर्ने भनेर म यहाँबाट उहाँलाई आह्वान गर्न चाहन्छु। त्यसरी नै उहाँले अर्को कुरा उठाउनु भएको छ, नेपाली सिट एसकेएमले कसरी दिँदो रहेछ म हेर्छु, नेपाली सिट किन नल्याएको, यिनीहरूले घोषणाहरू गरेको थियो भनेर भन्नुभएको छ। त्यसरी नै अर्को पार्टीले नि भन्नुभएको छ। यसमा म यही भन्नु चाहन्छु, नेपाली सिटको विषय हामीले उठाएको पक्का हो, तर त्योभन्दा ठुलो हामीले अहिले काम गरिरहेको छौँ त्यो हो 12 लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल स्टेटस दिलाउनमा। र हाम्रो प्राइम अहिले फोकस भनेको हाम्रो सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू यसमा लागि पर्नुभएको छ र कमिटी पनि बनाएको छ र 12 लेफ्ट आउट कम्युनिटीले यदि ट्राइबल पायो भने भोलिको दिनमा ट्राइबल भएमा सम्पूर्ण स्टेटै ट्राइबल हुन्छ र सम्पूर्ण स्टेटै ट्राइबल भएको खण्डमा डाइरेक्टली इन्डाइरेक्टली सबै नै तपाईँको आरक्षणभित्र पर्नेछन् भनेर म यहाँबाट भन्न चाहन्छु। र यो इक्जाम्पल म दिन चाहन्छु, जस्तो मणिपुर, अरुणाचल, मिजोराम ट्राइबल स्टेट भएको कारणले गर्दा सम्पूर्ण स्टेट नै आरक्षित छ। हामी यो नेपाली सिट भन्दा नि ठुलो हामी सम्पूर्ण छुटेका 12 जातिलाई न्याय दिने तर्फ हामी काम गरिरहेका छौँ। यो कुरा पनि म यहाँबाट स्पष्ट रूपले भन्दै आफ्नो कुराहरू यहीँ विराम गर्न चाहन्छु। धन्यवाद।